दर्शकवृन्द, तपाईलाई थाहै छ, चलचित्र लाली बजारले हालै मात्र 51 दिन पार गरेको छ र 51 दिन पार गर्ने क्रममा नायिका स्वस्तिमा खड्का, नायक रविन्द्र सिंह बानिया, निर्माता म्याक्स दिपेश खत्री, कार्यकारी निर्माता प्रदीप भट्टराई लगायतको टिमले दर्शकहरू माझ काठमाडौँको सामाखुसी स्थित सिटी स्क्वायर मलमा रहेको क्युएफएक्स सिनेमाजमा पुगेर केक काटेका छन् र केक काट्दै स्वस्तिमा खड्का लगायतको टिमले आफ्नो आधिकारिक केही भनाइहरू पनि सार्वजनिक गरेका छन्। सञ्चारकर्मीहरूसँगको सो अन्तर्क्रिया कार्यक्रममा स्वस्तिमाले एउटा निकै घतलाग्दो कुरा गरेकी छन्। त्यो घतलाग्दो कुरा के हो भने केही समय अगाडिसम्म 26-27 वर्षको उमेरपछि नायिका एक्सपायरी भए भन्ने चलन थियो। पक्कै पनि दर्शकबिन, 26-27 वर्षको उमेरपछि नायिका नलिएर उनीहरूलाई दिदी या आमाको भूमिकामा अफर गर्ने प्रचलन नेपाली सिनेमामा नभएको होइन। सम्भवतः स्वस्तिमा खड्काले तिनै मेकरहरूको सो कुराहरूलाई इङ्गित गर्दै भनेकी थिइन् कि उनले 31 वर्षको उमेर हुँदै गर्दाखेरि नायिकाको भूमिका निभाइरहेको छु र लगातार चलचित्र खेलिरहेको छु र 31 वर्षको उमेर पुग्दै गर्दा चलचित्र लाली बजार सुपरहिट भएको छ, त्यो पनि नायिकाको रूपमा। उनले इङ्गित गरेको कुरा के थियो भने आफूलाई जुन बोनसको कुरा गरिएको छ, सञ्चारकर्मीहरूले तपाईँले के बोनस पाउनुभयो त यो चलचित्रबाट अथवा कति बोनस पाउनुभयो, त्यो आर्थिक पनि हुन सक्थ्यो। ती कुराहरूको जवाफ दिँदै स्वस्तिमाले के भनेकी छन् भने चाहिँ म यो उमेरमा आइपुग्दाखेरि जुन चलचित्र हिट भएको छ यही नै मेरो लागि बोनस हो। 26-27 वर्षको उमेरमै नायिकाले अब काम पाउँदैनन् अथवा चाहिँ अब उनीहरू चाहिँ मुख्य अभिनेत्रीको रूपमा अभिनय गर्दैनन् भन्ने कुरालाई तोडेर यो उमेरमा जसरी विश्वास गरेर षट्कोण आर्ट्सले र यो चलचित्र मेकरहरूको टिमले आफूलाई यो जिम्मेवारी दियो, प्रमुख नायिका बनायो र यो चलचित्र लाली बजारलाई यो स्थानसम्म पुर्यायो, त्यही नै आफ्नो लागि बोनस हो भन्ने कुरा उनले सार्वजनिक रूपमा व्यक्त गरिन्। यो कुरा अत्यन्तै घतलाग्दो छ दर्शकबिन। त्यहाँ उनले कुनै आर्थिक कुराहरू गरेकी छैनन्। उनले आर्थिक प्रसङ्गमा के भनेकी छन् भने त्यो हाम्रो लेनदेनको विषय अथवा के कति पैसा पारिश्रमिक बोनसको कुरा त्यो आन्तरिक कुरा रह्यो, त्यो हाम्रो सम्झौताको कुरा रह्यो, तर मेरो वास्तविक बोनस भनेको चाहिँ म 31 वर्षकी हुँदै गर्दाखेरि यो चलचित्र उहाँहरूले अफर गर्नु र यो चलचित्रमा मलाई मुख्य अभिनेत्री बनाउनु र यो सफलतासम्म पुग्नका लागि यो टिम दिनरात अहोरात्र खटिनु हो भनेर उनले भनेकी छन्। यो मलाई अत्यन्तै घत लागेर तपाईँलाई यो कुरा सेयर गरेँ। एकैछिन स्वस्तिमाको यो कुरा सुनौ है त।
अब चाँडै नै 31 वर्ष लाग्दैछु होइन, तपाईँको मैले सुरु गर्ने बेलामा 25, 26, 27, 28 पछि हिरोइनहरूले कामै पाउँदैन भन्ने खालको त्यो माइन्डसेटबाट म आएको हो, म सुरु गरेँ हो होइन। बिहा गरेपछि भन्ने कुरा त बिस्तारै तोडेको गयो। मैले इनिसियली काम गर्दा त्यो माइन्डसेटबाट म आएको, आज म 30 वर्षमा यस्तो खालको सिनेमा मैले गर्न पाइरहेको छु र सबैभन्दा ठुलो क्रेडिट चाहिँ त्यो चाहिँ मेकर्सहरूलाई जान्छ क्या। अनि त्यस्तो मेकर्सहरूसँग मैले काम गर्न पाउनु भनेको मेरो लागि सबैभन्दा ठुलो बोनस हो। र
बाँकी हिसाब किताब गरौँ त
बाँकी हिसाब किताब हाम्रो छँदैछ।
हाम्रो।
गर्दै गरौँ। लाली बजार 2 आउँछ कि आउँदैन? Last question.
अब होइन, यस्तो हो, अहिले त लाली बजार वानै चलिरहेको छ, त्यसो टूको कुरा गर्ने समय भएको छैन।
टू चाहिँ भोलि आउँछ, 52।
होइन, अहिले लाली बजार वान चलिरहेको छ, टूको कुरा गर्ने समय पनि भएको छैन। अहिले हामी वानमै छौँ, वानलाई इन्जोय गरिदिरहेको छौँ। वान सकोस् अनि त्यसपछि फेरि तपाईँसँग भेट्नेछौँ नि हामी पछि, होइन, अनि कुरा गर्छौँ।
हस् ल, thank you so much. हाम्रो आज 51 डेजमा यहाँहरू पनि सबैजनालाई यति हाम्रो यो 51 डेजसम्मको साक्षी हुन पाउनुभयो, यहाँहरू पनि भनौँ न हामीले त यहाँहरूलाई यसरी इन्क्लुड गर्न पाएँ हाम्रो सक्सेसमा, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, तीनपाते, बाफ र गालापुक्क जस्ता सुपरहिट गीत, त्यसैगरी चाइनिजो जिन्दगानी, काफ्ले जस्ता गीतहरू गाएर लाखौं युवा पुस्ताको ढुकढुकी बनेका लोकप्रिय गायक सुजन चापागाई यति बेला नराम्ररी विवादको भुमरीमा फँसेका छन्। सामाजिक सञ्जालमा एकाएक उनका प्राइभेट मेसेज र च्याटका स्क्रिनसटहरू छताछुल्ल भएपछि मच्चिएको ठूलो तहलका बीच सुजनले बल्ल आफ्नो मौनता तोडेका छन् र अन्तर्हृदयदेखि माफी मागेका छन्। आखिर के हो त ती भाइरल च्याटको भित्री सत्य? केही दिन यता सामाजिक सञ्जाल टिकटक र फेसबुकमा गायक सुजन चापागाईसँग जोडिएका केही प्राइभेट च्याट र मेसेजका स्क्रिनसटहरू भाइरल भइरहेका छन्। यसले डिजिटल प्लेटफर्ममा ठूलो बहस र विवाद पनि सिर्जना गरेपछि सुजन आफैले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेका छन्। सुजनले आफ्नो गल्ती स्वीकार्दै भनेका छन्, विगतमा मसँग निकट सम्बन्धमा रहेका अनि मैले नजिक ठानेका साथीहरूसँग मेसेज आदान प्रदान गरेको कुरा सत्य हो। ती संवादका कारण उत्पन्न भएको दुखद परिस्थिति र शुभचिन्तकहरूलाई परेको चोटप्रति उनले गहिरो दुःख व्यक्त गर्दै सार्वजनिक रूपमै क्षमा याचना पनि गरेका छन्।
तर दर्शकवृन्द, यहाँनिर एउटा ठूलो ट्विस्ट पनि छ। विगतका केही संवादहरू सत्य भए तापनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका सबै सामग्रीहरूबारे आफू पूर्ण रूपमा अनभिज्ञ रहेको सुजनको दावी छ। आफ्नो व्यस्तताका कारण सधैँ आफैले मात्र सामाजिक सञ्जाल चलाउन असम्भव हुने भएकाले उनको अकाउन्ट एउटा सोसल मिडिया म्यानेजमेन्ट टिमले पनि चलाउने गर्छ। त्यही व्यवस्थापनको समयमा आफ्नो अकाउन्टको दुरुपयोग भएको हुन सक्ने सुजनले गम्भीर आशंका व्यक्त गरेका छन्। साथै आफ्नो नाममा थुप्रै फेक आइडीहरू पनि सक्रिय रहेको जानकारी पनि उनले आफ्नो वक्तव्य मार्फत दिएका छन्। यस्ता भ्रामक र अनुत्तरदायी हरकत गर्नेहरूलाई सुजनले कडा चेतावनी पनि दिएका छन्। हाल साङ्गीतिक कार्यक्रमको सिलसिलामा अस्ट्रेलियामा रहेका सुजनले यस विरुद्ध आवश्यक छानबिन प्रक्रिया सुरु गरिसकेको बताएका छन्। अस्ट्रेलियाको टुर सकिने बित्तिकै नेपाल फर्किएर उनी सिधै कानुनी उपचारमा जाने तयारीमा छन्। बदनियत नहुँदा नहुँदै पनि विवादमा तानिएको दावी गरेका सुजन चापागाईको यो स्पष्टीकरणलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ त? के साँच्चै उनको अकाउन्ट दुरुपयोग गरेर उनलाई फसाउन खोजिएको होला त? तपाईँको आफ्नो निजी विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। दर्शकवृन्द, एक्सन र कटको दुनियाँबाट निस्किएर नेपाली फिल्मका मेगा स्टार अनमोल केसीले आफ्नो एउटा वर्षौं पुरानो सपना अन्तत पूरा गरेका छन्। बाटुलो जुन चलचित्रको सुटिङको थकान मेट्न र आफ्नो आइडल लियोनल मेसीलाई प्रत्यक्ष मैदानमा हेर्नको लागि एक्लै अमेरिका उडेका अनमोल आज बिहानै अमेरिकाको टेक्सास स्थित ड्यालस रङ्गशालामा पुगेका थिए। नेपालीहरूको बाक्लो बस्ती रहेको ड्यालसको भव्य रङ्गशालामा अनमोल पुग्दा त्यहाँको माहौल वास्तवमै हेर्न लायक थियो। तर खेलको सुरुवातमा अनमोल केसीका लागि भने एउटा तनावपूर्ण क्षण आयो। लिजेन्ड म्याराडोनाको प्रशंसक परिवारका यी डाइहार्ड मेसी फ्यान अनमोलले झन्डै मेसीको खेल प्रत्यक्ष हेर्न नपाएका, किनभने खेलको सुरुवाती प्लेइङ इलेभेनमा कप्तान मेसी मैदानमै थिएनन्। अर्जेन्टिनाले जियोभानी लो सेल्सो र लाउटारो मार्टिनेजको गोल मार्फत 2-0 को अग्रता लिइसकेको थियो भने जोर्डनले पनि एक गोल फर्काएर खेललाई 2-1 को स्थितिमा ल्याइसकेको थियो। तर मेसीका फ्यान अनमोलको त्यो व्यग्र प्रतीक्षा तब समाप्त भयो जब खेलको 60औं मिनेटमा लाउटारो मार्टिनेजको स्थानमा मेसी नै मैदान प्रवेश गरे। मैदान छिरेको 20 मिनेटमा अर्थात् खेलको 80औं मिनेटमा मेसीले उत्कृष्ट फ्रीकिक गोल गर्दै अर्जेन्टिनालाई 3-1 को शानदार जित दिलाए। मेसीको यही जादुमय गोलपछि रङ्गशालामा उपस्थित अनमोल केसी खुसीले पागल नै बनेको देखियो। अर्जेन्टिनाको 10 नम्बरको जर्सी लगाएका अनमोलले मैदानबाटै सोसियल मिडियामा केही भिडियोहरू पोस्ट गरेका छन्, जहाँ उनी अन्य अर्जेन्टिनी फ्यानहरूसँगै मेसीको गोलको उत्सव मनाउँदै पागल झैँ झुमिरहेका देखिन्छन्। आफ्नो आइडलको खेल र ऐतिहासिक गोल प्रत्यक्ष देख्न पाउँदा अनमोलको वर्षौँ देखेको सपना साँच्चीकै भव्य रूपमा पुरा भएको छ। साँच्चै तपाईँलाई आजको खेल कस्तो लाग्यो त्यो पनि लेख्नुहोला। युट्युबका सर्ट मुभी हुँदै नेपाली रजतपटमा बलियो उपस्थिति जनाइरहेका अभिनेता श्रीकृष्ण निरौलाका लागि आगामी साउन 29 गते एउटा ठूलो अग्नि परीक्षा बन्दैछ। प्रियङ्का कार्कीसँग ममी र सौगात मल्लसँग सिटामोल चलचित्रमा आफ्नो क्षमता देखाइसकेका श्रीकृष्णका लागि नयाँ चलचित्र लज्जावती करियरकै सबैभन्दा ठूलो टर्निङ पोइन्ट बन्दैछ। राजबहादुर सानेको निर्देशनमा तयार भएको नयाँ नेपाली चलचित्र हो लज्जावती र यो चलचित्र आगामी साउन 29 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। शुक्रबार मात्रै निर्माण पक्षले यस चलचित्रका पाँच पाँचवटा क्यारेक्टर पोस्टर एकसाथ सार्वजनिक गरेको थियो। पोस्टरमा अभिनेता मुकुन्द भुसाल र अभिनेत्री जानुका विश्वकर्माको प्रेमिल अन्दाजले पक्कै पनि सबैको ध्यान त तान्यो, तर यी पोस्टरहरूले सबैभन्दा धेरै कसैको उचाइ बढाएको छ भने ती हुन् अभिनेता श्रीकृष्ण निरौला। किन यो चलचित्र श्रीकृष्णको करियरका लागि एउटा माइलस्टोन साबित हुँदैछ त? पहिलो कुरा, पोस्टरमा उनको जबरजस्त उपस्थिति। सार्वजनिक एउटा पोस्टरमा श्रीकृष्ण मुकुन्द भुसालको काँधमा चढेर रमाइलो गरिरहेका छन्, जसले चलचित्रमा उनको भूमिका निकै रमाइलो र हास्य रसले भरिएको सङ्केत गर्दछ। तर लगत्तै अर्को पोस्टरमा उनी मुकुन्द र मेनुका माझीसँगै अत्यन्तै गम्भीर र भावुक मुद्रामा देखिएका छन्। यसको अर्थ हो लज्जावतीमा श्रीकृष्णलाई दर्शकले कमेडीदेखि लिएर गहिरो पारिवारिक सङ्घर्षसम्मको कम्प्लिट प्याकेजको रूपमा देख्न पाउनेछन्। उनी चलचित्रको केवल एक पात्र मात्र होइनन्, कथालाई अगाडि बढाउने मुख्य पिल्लर पनि हुन् भन्ने कुरा चाहिँ यी पोस्टरबाट हामीले बुझ्न सक्छौँ। हामी सबैलाई थाहा छ, सन् 2019तिर युट्युबका सन्देशमूलक सर्ट मुभीहरूबाट चर्चामा आएका श्रीकृष्णले पछिल्लो समय व्यावसायिक सिनेमामा निकै ठुलो फड्को मारिसकेका छन्।
हरर थ्रिलर ममीमा प्रियङ्का कार्की र दिया मास्केसँगको स्क्रिन सेयर होस् या सिटामोलमा सौगात मल्ल र बेनिसा हमालसँगको उपस्थिति, उनले आफ्नो अभिनयको क्षमता देखाइसकेका छन्। तर ती चलचित्रहरूमा उनी ठुला स्टारहरूको छायामा थिए। अब लज्जावतीमा भने कथाको केन्द्रमा उनी आफै पनि जोडिएका छन्। मुकुन्द भुसाल जस्ता सशक्त अभिनेतासँग काँधमा काँध मिलाएर पर्दामा उभिनु र दर्शकको मन जित्नु उनको लागि एउटा ठुलो चुनौती र सुनौलो अवसर दुवै हो। आहा फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको यस चलचित्रले ग्रामीण र सहरी दुवै परिवेशको कथा बोकेको छ। सर्ट मुभीदेखि ठुलो पर्दासम्मको श्रीकृष्ण निरौलाको यो सङ्घर्षपूर्ण यात्राले साउन 29 गते बक्स अफिसमा कस्तो नतिजा ल्याउँछ होला त? के लज्जावतीले उनलाई नेपाली सिनेमाको ए लिस्टर स्टार बनाउन सक्छ होला त? तल कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला।